हाई एभ्रिवान, भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले भिडियो स्टार्ट गरेको हाम्रो आज करिब 5 दिन भयो। अनि त्यस पछाडि 7वटा सब्सक्राइबर हुनुभएको छ। जस हामीले टप 100 मतलब 100जना सब्सक्राइबरभित्र चाहिँ हामीले 3जनालाई चाहिँ लकी ड्रबाट हामीले 3जनालाई 3 महिनाको पेड ग्रुपमा फ्री इन्ट्री दिनेछौँ होइन। अनि तपाईँहरूले त्यसको लागि चाहिँ तल कमेन्टमा तपाईँको मेल आइडी छाडिदिनु होला। तपाईँको मेलमा चाहिँ हामीले चाहिँ तपाईँहरूलाई नोटिफिकेसन पठाउँछौँ है त। ल, मार्केटको कुरा गर्नुपर्दा आज मार्केटमा आज पनि आज एकदम पेनिक देखेको थियो मार्केटमा। हिजो एउटा राइज दिन खोजिरहेको थियो। हिजो तपाईँहरूको 2570को आसपासमा आइसके पछाडि चाहिँ क्यान्डल यो दिन चाहिँ -4ले घट्यो, अनि त्यस पछाडि चाहिँ 11ले बढ्यो होइन। यो भनेको चाहिँ त्यही विष्णु पौडेल चाहिँ नेप्सेमा गएको दिन थियो। अनि त्यस पछाडि आज चाहिँ एकदम पेनिक क्रिएट गर्यो होइन। अबको कस्तो स्ट्राटेजी बनाउने भन्ने कुरा चाहिँ मैले सिम्पल तरिकाले चाहिँ तपाईँहरूलाई चाहिँ स्ट्राटेजी के बनाउने, कसरी जाने भन्ने कुरा चाहिँ म सिम्पल तरिकाले सिकाइदिन्छु है। यसलाई मैले चाहिँ टाइम फ्रेमलाई चाहिँ 30 मिनट्समा ढालिदिन्छु। यसको लागि एउटा म फर्स्टमा ट्राई गर्ने भनेको चाहिँ अप्पर ट्रेन्ड लाइन कोरिदिन्छु। यो ट्रेन्ड लाइनको कन्सेप्ट भनेको के हो भन्दाखेरि चाहिँ जस्तो चाहिँ कि मार्केटमा एउटा एउटा के हुन्छ, मुभ हुन्छ, वेभ हुन्छ है। एउटा वेभको एउटा ट्रेन्ड लाइनभित्र नाच्या हुन्छ, that's it. जब चाहिँ तपाईँहरूको त्यो वेभले आफ्नो ट्रेन्ड लाइनभन्दा बाहिर जान्छ भने चाहिँ त्यो वेभ चाहिँ अर्को वेभ, त्यो वेभ फर्दर चाहिँ जान सक्दैन। त्यसले अर्को वेभ त्यो ब्रेकआउट भइसके पछाडि अर्को नयाँ वेभको स्टार्ट हुन्छ है। यति बुझ्ने हो भने सजिलो छ। किन ट्रेन्ड लाइन म्याक्सिममले चाहिँ ट्रेन्ड लाइनको राम्रोसँग गराएको पनि देख्दिनँ होइन। त्यो भएर चाहिँ ट्रेन्ड लाइनले किन पनि काम गर्छ भन्दाखेरि चाहिँ जस्तो ओभरअल म तपाईँहरूलाई भनिदिउँ, जस्तो ओभरअल 1800बाट आएको एउटा वेभ थियो भने यो चाहिँ अहिले खसिराखेको चाहिँ एउटा वेभ हो। यो वेभ आफ्नै बाटो, आफ्नै ट्रेन्ड लाइनभित्र विथिन the आफ्नै ब्यान्डभित्र हिँड्छ है। यो जहाँसम्म जाने हो यो आफ्नै ब्यान्ड हुन्छ। जब तपाईँको यसले चाहिँ अब जस्तो हाम्रो के छ त भन्दाखेरि चाहिँ यहाँ मध्येको हाम्रो दुईवटा यो ट्रेन्ड लाइन छ यहाँनिर चाहिँ। यो ट्रेन्ड लाइन त जस्तो घट्दो मार्केटमा त अझै यही नै हो भनेर भन्ने अवस्था हुँदैन, तर चाहिँ यसले बनाएको अप्पर ट्रेन्ड लाइन छ, यो चाहिँ भ्यालिड छ है। यो चाहिँ के छ त भन्दाखेरि भ्यालिड छ। किन भन्दाखेरि चाहिँ यसले यसको अप्पर ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने मैले अर्को रङबाट तपाईँहरूलाई क्लियरिफाई गर्छु। ओके, के छ त भन्नुहुन्छ भने मार्केट यहाँबाट फल आएको छ, यहाँनिर झरेको छ, अनि फेरि यहाँनिर चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ यहाँनिरबाट फेरि फल आएको छ हो। अनि त्यस पछाडि यहाँ माथि जाँदाखेरि चाहिँ यहाँनिर के छ, फेरि यो ट्रेन्ड लाइनले रेसिस्टेन्सको काम गरेको छ। अथवा चाहिँ तपाईँले यसो बुझ्नु, जस्तो यहाँसम्म त अप्पर ट्रेन्ड लाइन कसरी बनाउने भन्ने थाहा हुँदैन, यहाँसम्म पनि थाहा हुँदैन, यति दुईवटाले लिएर बनाउने कन्डिसन हुँदैन होइन। यहाँनिर आइसके पछाडि यसलाई र यसलाई त हामीले ट्रेन्ड लाइन मान्न सक्यो नि त होइन। अब फर्दर चाहिँ यो के भयो त भन्दाखेरि चाहिँ यता हेर्नु है, फर्दर चाहिँ फेरि यहाँनिर रियाक्सन सो गर्यो हो। भनिसके पछाडि यो ट्रेन्ड लाइन टोटल्ली भ्यालिड छ। अप्पर ट्रेन्ड लाइन किन भ्यालिड छ भन्दाखेरि चाहिँ यसले रियाक्सन गर्यो। अब घट्दो मार्केटमा लोवर ट्रेन्ड लाइन चाहिँ ट्याक्कै यही हो भन्न सकिँदैन है। अस्तिसम्म हामीले के भनेको थियौँ त भन्दाखेरि चाहिँ लोवर ट्रेन्ड लाइन चाहिँ यो हो भनेको थियो हो। के भएको थियो त भन्दाखेरि चाहिँ यहाँ सपोर्ट लियो, अनि त्यस पछाडि यहाँ सपोर्ट लियो, त्यसपछि यहाँनिर एउटा फेक ब्रेकआउट दियो, अनि त्यस पछाडि फेरि राइज भयो होइन। त्यो भएर चाहिँ यसलाई मानेको थियौँ। तर एट the same time हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ मैले यही ट्रेन्ड लाइनलाई चाहिँ फेरि यसरी मैले कोर्न पनि पाउँछु। कसरी पाउँछु भन्दाखेरि मैले एउटा यसलाई माने अनि एउटा यसलाई माने, ल मैले यसरी लिन पनि म पाउँछु। एउटा यसलाई माने, एउटा यसलाई माने। अब यहाँनिर चाहिँ हामी अर्कोमा छौँ हो। ओभरअल यो प्याटर्नलाई के भन्छौँ हामी? यो प्याटर्नलाई हामीले फलिङ वेज भन्छौँ।
फलिङ वेजको प्रिन्सिपल भने के हो भन्नुहुन्छ भने मार्केट घट्दै जाँदा भोल्युम घट्ने, अनि त्यस पछाडि चाहिँ यो ब्यान्ड छ जुन दुईवटा ट्रेन्ड लाइन देख्नुभयो, यो ब्यान्ड चाहिँ न्यारो हुँदै जाने, अनि एउटा सर्टेन पोइन्टमा पुगिसके पछाडि चाहिँ यिनीहरू ओभरल्याप गर्छ है। यिनीहरू ओभरल्याप गर्नुपर्छ। फलिङ वेजको के हो त भन्दाखेरि यिनीहरू सर्टेन रेन्जमा पुगिसके पछाडि ओभरल्याप गर्नुपर्छ है। हाम्रो के छ त भन्दाखेरि यसले सबै प्याटर्न फलो गरेको छ, न्यारो हुँदै गएको छ, भोल्युम पनि डिक्रिजिङ ड्राई हुँदैछ डे बाई डे। भनिसके पछाडि चाहिँ हामी अहिले केमा छौँ? फलिङ वेजको एउटा विथिन फलिङ वेज छौँ भनौँ न, होइन? अब स्ट्राटेजी के बनाउने? जस्तो हामी चाहिँ ल अब आजसम्म त हामीसँग उ थियो, के थियो त भन्दाखेरि चाहिँ यो लोवर ट्रेन्ड लाइन थियो। अनि त्यस पछाडि चाहिँ हामी के कुरिरहेको थियौँ त भन्दाखेरि चाहिँ नर्मल्ली लोवर ट्रेन्ड लाइनभन्दा तल ब्रेकआउट दियो भने चाहिँ हामीले कन्डिसन खराब हुनसक्छ भन्दै थियौँ, तर पनि अझै भइसकेको छैन, होइन? हामीसँग स्टिल होप छ। त्यो भएर अब म सिम्पल तरिकाले भन्छु, अब योभन्दा तल्लो जोनमा एउटा डिमान्ड जोन कोर्नुहोस्। त्यो भनेको कति भन्दाखेरि अब हाम्रो डिमान्ड जोन यो हो। अब डिमान्ड जोनको कुन हो त भन्दाखेरि यो हो है। अब डिमान्ड जोन कुन हो? यो हो है। म तपाईँहरूलाई ग्रिन, यसलाई म ग्रिन गरिदिन्छु। ल, अब डिमान्ड जोन यो हो। यहाँबाट प्रोभाब्ली मार्केट बढ्न सक्ने चान्सेस चाहिँ एकदम हाई छ। जब फलिङ वेजमा आज चाहिँ थोरै पेनिक भएको थियो, होइन? त्यो भएर चाहिँ अझै अझै तल झर्ने हो कि भन्ने हो। नभए चाहिँ फलिङ वेज जसरी प्रोग्रेस भइरहेछ त्यसरी नै भोल्युम पनि के भइरहेछ त भन्दाखेरि एकदम एकदम घटिरहेछ है, एकदम घटिरहेछ, एकदम घटिरहेछ। 30 अर्बको भोल्युम अहिले 5 अर्ब आउनु भनेको चाहिँ यो भनेको एकदम ड्राई भएको, एकदम ड्राई भएको है। अब के गर्ने त? अब नर्मल्ली चाहिँ के सोच्ने भन्दाखेरि योभन्दा तल यो यहाँनिर यो के छ, यो व्हाइट जुन मैले तपाईँहरूलाई व्हाइट बनाइदिएको छु, यो ट्रेन्ड लाइन छ, यो जुन ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो, it's okay. अनि यो जुन ग्रिन ब्यान्ड भनिदिएको छु तपाईँलाई मैले, योभन्दा पनि ब्रेकआउट भयो भने चाहिँ मार्केटले थप करेक्सन एक्सटेन्ड गर्न सक्छ। यो बुझ्ने है, थप करेक्सन के गर्न सक्छ? एक्सटेन्ड गर्न सक्छ। मार्केटले एउटा त्यति राम्रो सिग्नल दिँदैन। योभन्दा तलपट्टि आयो भने अनि यो लोवर ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दियो भने चाहिँ हामीले के भन्न सकिँदैन त भन्दाखेरि चाहिँ मार्केटको मोमेन्टम, त्यस पछाडिको मार्केटको मोमेन्टम जुन हुन्छ त्यसलाई गेन गर्न चाहिँ गाह्रो हुन्छ। अब इन्ट्री कहिले लिने, भ्यालिड इन्ट्री कहिले लिने भन्दाखेरि चाहिँ मार्केटले यहाँ आओस्, यहाँ भनेको हाम्रो कति छ, 2509, 2509सम्म आउन यो लोवर ट्रेन्ड लाइनलाई मजाले ब्रेकआउट दिन पाउँछ है। कोही बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फेक ब्रेकआउट भइदिएको हुन्छ, त्यतिखेर भोल्युम हुँदैन र पनि के हुन्छ, ब्रेकआउट दिइदिएको हुन्छ। यसले लोवर ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदा बित्तिकै के गर्ने के नगर्ने त भन्दाखेरि एक्जिट, पैसा एक्जिट चाहिँ नगर्ने है, आफ्नो होल्डिङ चाहिँ एक्जिट नगर्ने, आफ्नो आफ्नो स्टक चाहिँ होल्डिङ नगर्ने। तर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जब 2509 भन्दा तलपट्टि एउटा क्यान्डल रेड क्यान्डल बन्छ भने 2509 भन्दा है, मैले भनिरहेको छु, 2509लाई ब्रेकआउट दिन्छ, it's okay, तर अर्को दिन पनि त्योभन्दा तल रेड क्यान्डल बन्छ भने त्यस पछाडि मोमेन्टम ग्र्याब गर्न चाहिँ हामीलाई टाइम लाग्नेवाला छ है। यत्तिकोसम्म ठिक छ, हामी एउटै ट्रेन्ड लाइनमा हिँडिरहेछौँ होइन। एउटा अब दसैँ तिहारको के पनि छ भन्दाखेरि मनी एक्जिट हुन्छ दसैँ तिहारमा, त्यो भएर पनि मार्केट घटिरहेछ। नर्मल्ली तपाईँको मोमेन्टम नै रिभर्सल हुने कन्डिसन त कस्तो हुन्छ भन्नुहुन्छ भने जब तपाईँको पोलिसिजमा चेन्जेस आउँछ होइन, पोलिसीहरूमा चाहिँ चेन्जेस आउँछ अनि तपाईँको गभर्मेन्ट चेन्ज हुन्छ होइन, तपाईँको मार्केटको फेभरमा गभर्मेन्ट बनिदिएन भने चाहिँ बल्ल त्यो मोमेन्टम, होल मोमेन्टम नै रिभर्सल हुने। अहिले त्यस्तो कन्डिसन छैन हाम्रो। के छैन त भन्दाखेरि इन्ट्रेस्ट रेट पनि घटिरहेछ अनि त्यस पछाडि गभर्मेन्टको त्यस्तो नेगेटिभिटी केही छैन होइन, ऊ पोजिटिभ नै छ। अनि अर्को भनेको चाहिँ हाम्रो ओभरअल त्यस्तो पोलिसी, मोनिटरी पोलिसिजमा चाहिँ त्यस्तो केही चेन्जेस आएको छैन भनिसके पछाडि कि रिभर्सल होइन, सिम्पल करेक्सन हो भनेर बुझ्नु पऱ्यो है एउटा कुरा। अब अब इन्ट्री यदि बाइचान्स यहीँबाट बढ्यो भने इन्ट्री कहिले लिने भन्दाखेरि चाहिँ इन्ट्री तपाईँहरूको भ्यालिड इन्ट्री कहिले हुन्छ भन्नुहुन्छ भने यहाँबाट बढ्न दिनु, यहाँबाट बढ्न दिनु अथवा यहीँबाट बढ्न दिनु होइन, अथवा मार्केट फेरि यहाँनिर भोलि बाउन्स ब्याक भएर अनि अलि तल आएर फेरि यस्तो गरेर पनि जान पाउँछ है। यो ब्यान्डभित्र त जति पनि नाच्न पाउँछ है, ब्यान्डभित्र नाच्दा समस्या छैन, तर ब्यान्डलाई ब्रेकआउट दिनु भएन, ब्यान्डलाई तलबाट ब्रेकआउट दिनु भएन चाहिँ है। त्यो भएर चाहिँ भोलि अनि जस्तो चाहिँ अब जस्तो यस्तो हो ल, भोलि यहीँबाट बढ्यो मार्केट, यहाँ गयो अनि यहाँबाट तल आयो, यत्तिको पनि ओके छ है, यहाँबाट तल आउनु पनि पाउँछ। 2509 भनेको चाहिँ भोलि नै 2509 आउँछ अनि पर्सिबाट चाहिँ यहाँनिरबाट चाहिँ क्यान्डल बन्छन् भने चाहिँ यो चाहिँ डेन्जर हुनसक्छ। मैले भन्न खोजेको चाहिँ जब चाहिँ यो ट्रेन्ड लाइन आफ्नो फलो गर्छ, यो भनेको चाहिँ न्यारो हुँदै गएको छ, एउटा सर्टेन टाइम पछाडि चाहिँ ब्रेकआउट दिन्छ है। अब ट्याक्कै यति नै भन्न सकिँदैन, एउटा सर्टेन टाइम पछाडि चाहिँ के दिन्छ त भन्दाखेरि चाहिँ ब्रेकआउट दिनेवाला छ। अनि अर्को बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ आजको मलाई लाग्छ यो आजको यो पेनिक चाहिँ लास्ट पेनिक थियो दसैँ अगाडिको है। अब भोलिबाट तपाईँहरूको मैले नर्मल्ली ब्रोकर समरी देखाउँछु म तपाईँहरूलाई। ब्रोकर समरी हेर्नुभयो भने 58ले तपाईँको 33 करोड को बाईको छ होइन, 33 करोड 46 लाखको चाहिँ, अनि उसले चाहिँ 44.51 सिआरको के छ त भन्दाखेरि उसको सेल छ। तर अरूको हेर्नुभयो भने उनीहरूको बाई पर्सेन्टेज बढ्दै गएको छ। यसको मतलब उनीहरू पेनिक गराएर किन्दै पनि छन् है भनेर बुझ्नु पर्यो। अब तपाईँहरूलाई म अब इन्ट्री लिने मैले यत्रो बेर मैले भन्नु बिर्सिसकेको छु। अब इन्ट्री लिने पोइन्ट भनेको यस्तो हुन दिनु, यहाँनिरबाट एउटा रिभर्स आओस्, यसलाई ब्रेकआउट दियो भने है बाइचान्स फेरि, अनि यहाँनिर ठोकेर फेरि तल आयो भने त फेरि एक्जिट हुने होइन, किनकि आफ्नो ब्यान्ड ट्रेन्ड लाइनभित्रै छ, त्यसले यहाँ ठोकेर फेरि यता गर्न सक्छ होइन। त्यो भएर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ल म तपाईँहरूलाई यो डिलिट गरिदिन्छु। ओके ल, अब भोलि चाहिँ रिभर्सल दियो, ल भोलि क्यासी रिभर्सल दियो अरे, यहाँनिरबाट आएर यहाँनिरबाट के गरिदियो रिभर्सल दियो। भोलि इन्ट्री लिने नलिने, फर्स्टमा के कुर्ने, यो अप्पर ट्रेन्ड लाइन जुन यो मैले रेड कलरमा लगाएको छु यसलाई कुर्न जरुरी छ है। रेड जुन मैले रेड कलरमा ट्रेन्ड लाइन बनाएको छु यसलाई ब्रेकआउट दिन जरुरी छ। यसको ब्रेकआउट भनेको होल मोमेन्टमको नै के हो त भन्दाखेरि चाहिँ होल वेभको नै चेन्ज हो, त्यो भनेको होल करेक्सनको यो नै इन्ड हुन्छ होइन। त्यस पछाडि चाहिँ जब यसले भ्यालिड इन्ट्री दिन्छ, फेक ब्रेकआउटको कुरा गरिराखेको छैन, जब यसले चाहिँ भ्यालिड इन्ट्री दिन्छ यहाँ भोल्युमसित भने यो भनेको चाहिँ होल करेक्सन नै केमा गयो त भन्दाखेरि चाहिँ यो होल करेक्सन नै अब नयाँ अर्को फर्ममा चेन्ज भइसक्यो भनेको चाहिँ यस पछाडि आउने वेभ चाहिँ नयाँ हुन्छ, यो रहँदैन है। यस पछाडि जुनसुकै आउला त्यो मुभ चाहिँ यो जुन यो डाउनवर्ड मुभ छ, त्यो डाउनवर्ड मुभ यो मुभमेन्ट छ, यो मुभमेन्टको चाहिँ होल सिनारियो नै चेन्ज हुन्छ यति ब्रेकआउट दियो भने। मैले अघि भनिहालेँ हरेक वेभको आफ्नो के हुन्छ त भन्दाखेरि आफ्नो के हुन्छ ट्रेन्ड लाइन हुन्छ, आफ्नो आफ्नै पाथमा हिँड्छ है। अब म तपाईँहरूलाई भनौँ लास्ट अब इन्ट्री लिने कसरी लिने त भन्दाखेरि के कुर्ने, फर्स्टमा ब्रेकआउट कुर्ने, ओके फर्स्टमा ब्रेकआउट कुर्ने, यहाँबाट ब्रेकआउट कुर्ने, ब्रेकआउट भइसके पछाडि एउटा ग्रिन क्यान्डल चाहिँ यो लाइनभन्दा ट्रेन्ड लाइनभन्दा बाहिर बनेकै हुनु पऱ्यो है। त्यस पछाडि सर्टेन माथि जान्छ त्यहाँ, अनि त्यस पछाडि चाहिँ यस्तो प्याटर्न बनाउँछ, एबिसी वाला प्याटर्न बनाउँछ। त्यस पछाडि बल्ल चाहिँ एकदम एकदम स्ट्रङ मोमेन्टमसितको राइज आउँछ होइन। अनि यो बेला भनेको चाहिँ दसैँको पैसा पनि एक्जिट हुने बेला भएको छ, त्यो भएर चाहिँ हल्का आजको सेलिङ प्रेसर हो मलाई लाग्छ। यो अलमोस्ट तपाईँहरू चाहिँ इन्ट्री लिँदाखेरि चाहिँ यही ट्रेन्ड लाइनभित्रै हिँड्यो मार्केट, यही ट्रेन्ड लाइनभित्रै हिँड्यो भने पनि असोज 10 12 13 12 13 अथवा चाहिँ 10 देखि 15 गतिको भित्र चाहिँ तपाईँहरूले लिने इन्ट्री चाहिँ तपाईँहरूको पर्फेक्ट हुन्छ है। तपाईँहरूको फेरि दसैँ पछाडि ओभरअल दसैँ र तिहारको पिरियडभरि नबढ्ला, तर दसैँ पछाडि चाहिँ अलमोस्ट जहिले बढिराखेको हुन्छ, यो चाहिँ बुझ्न जरुरी छ। त्यही पनि हामी अब चाहिँ के छौँ त भन्दाखेरि चाहिँ स्टिल हामी बुलमै छौँ भन्न सकिन्छ। त्यो भएर तपाईँहरूले बुझ्नुपर्ने यहाँनिर एउटा ब्रेकआउट हुन दिनु अनि यहाँनिर एउटा क्यान्डल बस्न दिनु विथ भोल्युम, भोल्युम चाहिँ राम्रो आएको हुनु पर्यो। अनि त्यस पछाडि चाहिँ माथि जान्छ। माथि गइसके पछाडि यो करेक्सन चाहिँ अब जत्रो होला, अब यही करेक्सन नै साइडवाइज पनि भइदिन सक्छ होइन, ए बिस्तारै बिस्तारै घट्दै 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 जान पनि सक्छ। त्यो भएर चाहिँ यो करेक्सनलाई कुर्ने भए पनि तपाईँको इच्छा, न यहीँनिर एन्ट्री लिन्छु भने पनि तपाईँको इच्छा। यस पछाडि लिने एन्ट्रीले तपाईँलाई घाटा जान दिँदैन है, यस पछाडि लिने एन्ट्रीले तपाईँलाई घाटा जान दिँदैन। अब त्यसभन्दा तल अब यसको अल्टरनेटिभ हेरौँ है, अब यसको अल्टरनेटिभ हेरौँ, यसको अल्टरनेटिभ हेरौँ तपाईँहरूलाई। जस्तो अब मार्केट कति पर्सेन्टले फल भइसक्यो, मार्केट यहाँबाट हेर्ने हो भने आजको फलसम्म हामी 17% छौँ है। अब ओभरअल हामीले अहिलेसम्म मानेको के छ, यो ओभरअल नै के हो त भन्दाखेरि चाहिँ वेब 1 मात्र हो है, ओभरअल वेब 1 हो। यदि चाहिँ वेब 2 कम्प्लेक्स बनेन भने चाहिँ जस्तो चाहिँ वेब 2 भनेको त तपाईँहरूको खास वेब 1 को यो जुन चाहिँ सुरु छ यसलाई 100% रिट्रेस नगर्ने त हो होइन, यसलाई चाहिँ 100% रिट्रेस गर्न के गर्दैन त भन्दाखेरि चाहिँ सरी 100% रिट्रेस गर्न पाउँदैन, यसले 100% रिट्रेस गर्न पाउँदैन। तर चाहिँ रिभर्सल हुने चान्स कहाँ पनि छ भन्दाखेरि चाहिँ ओभरअल यसलाई चाहिँ वेब 1 मानिरहेको छु है मैले। ओभरअल यसलाई चाहिँ मैले के मानिरहेको छु त भन्दाखेरि यहाँदेखिको यहाँसम्मको डिस्टेन्सलाई चाहिँ मैले ओभरअल एक वेब मानिरहेको छु। भनिसके पछाडि यो यहाँ तपाईँको यसको क्यारेक्टर यसको राइट के छ भन्दाखेरि वेब 2 को राइट यो यहाँसम्म पनि आउनु पाउँछ है, यसले मात्र यहाँसम्म आउनु पाउँदैन, यसले सरी यसले यहाँसम्म आउनु नपाउने हो, यो यहाँसम्म पनि आउनु पाउँछ, यहाँसम्म पनि आउनु पाउँछ, यहाँसम्म पनि आउनु पाउँछ, यहाँसम्म पनि आउनु पाउँछ है। अब आशा छ यो कम्प्लेक्स हुँदैन। यदि यो कम्प्लेक्स सार्प अहिलेको यो सार्प छ होइन, यो सार्प छ, यो फल सार्प छ भनिसके पछाडि अब बन्ने जस्तो थर्ड भयो, त्यसपछि आउने फोर्थ हुन्छ। यो चाहिँ कम्प्लेक्स, यो चाहिँ एकदम साइडवाइजवाला कम्प्लेक्स भन्न सक्छ होइन। मलाई लाग्छ यो चाहिँ हाम्रो सार्प फल भइरहेछ, यो दसैँ तिहार होला, त्यस पछाडि चाहिँ यो लगत्तै बढ्नेवाला छ, वेब 3 को लागि जानेवाला छ होइन। त्यो भएर चाहिँ हाम्रो त्यस पछाडि वेब 3 सकिसके पछाडिको वेब 4 चाहिँ हामीलाई कष्टकर हुनसक्छ त्यतिखेरको लागि हो। त्यो भएर चाहिँ अब यदि हामीले अब तत्काल मार्केट बढेन, मार्केट घट्यो भने चाहिँ हामीले यहीँसम्म जान सक्छ भन्न सकिँदैन। हामीसँग त्यही अर्को भनेको हाम्रो मार्केटले प्याटर्न बनाएको भनेको चाहिँ अर्को भनेको हाम्रो हेड एन्ड सोल्डर प्याटर्न छ होइन। हेड एन्ड सोल्डर प्याटर्नको अनुसार चाहिँ मैले भनिहालेँ अस्ति तपाईँहरूलाई चाहिँ हेड एन्ड सोल्डर प्याटर्न अनुसार चाहिँ जस्तो यहाँ हुन्छ हो, यो नेकलाइन भयो, तपाईँको फल हुने कति हुन्छ त भन्नुहुन्छ भने यहाँदेखि यहाँ जति फल छ यहाँ ब्रेकआउट भइसके पछाडि पनि त्यति फल हुन्छ। ल यो भनेको हाम्रो कति छ त भन्दाखेरि चाहिँ 2300 अराउन्ड हुन्छ, 2300सम्म जाने चान्स चाहिँ रहन्छ हैन। तर यो पनि किन भ्यालिड नहुने चान्स छ भन्दाखेरि जब यसले मैले अस्ति भनिहालेँ यस्तो कन्डिसनमा हेड एन्ड सोल्डर प्याटर्न बन्छ तब चाहिँ मेनली भन्ने हेर्ने भनेको हाम्रो के हो त भन्दा भोल्युम एक्सन हेर्छौँ हामी है, भोल्युमको रियाक्सन हेर्छौँ। जब यो ब्रेकआउट भइसके पछाडि चाहिँ ड्रास्टिक भोल्युम राइज नभए पनि भोल्युममा त्यस्तो चेन्जेस आउँदैन, जति यहाँ थियो त्यति नै आउँछ भने चाहिँ यसले आफ्नो टार्गेट मिट गर्ने चान्स एकदम हाई रहन्थ्यो। तर हाम्रो के छ, हाम्रो त यहाँ 20-25 अर्बको यहीँ पनि थियो होला, यहाँको 20-25 अर्बको भोल्युम अहिले आइपुग्दा हाम्रो 5-4 अर्बमा थन्किरहेछ भनिसके पछाडि भोल्युम ड्रास्टिकल्ली चेन्जेस छ, ड्राई छ भन्नुको मतलब यसले टार्गेट मिट नगर्न सक्छ है।
यस्तो अब चाहिँ मैले सजेस्ट गर्ने भनेको चाहिँ अब एक्जिट लिने टाइम चाहिँ होइन। अब चाहिँ स्टप लस हान्ने भनेको कति बेला थियो भन्दाखेरि चाहिँ जब मार्केटले चाहिँ यहाँनिर तपाईँको यहाँनिर सपोर्ट लिएन, हाम्रो 2600तिर सपोर्ट लिएन भने चाहिँ यहाँनिर हान्नेवाला चाहिँ यहाँनिर हान्दाखेरि चाहिँ 100-150को फल भनेको चाहिँ तपाईँको प्रफिट बुक भए जस्तै हुन्थ्यो है। यहाँनिर लिनुहुन्थ्यो भने चाहिँ यहाँ पर्फेक्ट टाइम थियो होइन। यहाँनिरको रिभर्सल जब चाहिँ यसले यहाँनिरको यो ट्रेन्ड लाइनलाई नै फलो गरेर यो फेरि आफ्नो जुन मुभमेन्ट छ त्यसलाई चाहिँ ब्याक गर्यो भनिसके पछाडि चाहिँ यहाँनिर तपाईँले चाहिँ प्रफिट बुक गरिसक्नुपर्ने थियो। अब यहाँनिर आइसके पछाडि चाहिँ तपाईँहरूको के रहन्छ त भन्दाखेरि स्ट्राटेजी यो ट्रेन्ड लाइनमा जान्छ। 50% तपाईँले हल्का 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 तपाईँको पैसा इन्जेक्ट गर्दै जानु होइन, इन्जेक्ट गर्दै जानु, जति घट्छ त्यति जानु। जस्तो 100 किता किन्नु छ भने फर्स्ट दिन 10 किता किन्ने, त्यस पछाडि 10 10 10 गरेर किन्ने हो मार्केट घट्दाखेरि चाहिँ। अनि त्यस पछाडि मार्केट घटिराख्दा पनि दिनदिनै घट्ने होइन, सर्टेन टाइम पछाडि राइज दिन्छ। त्यो राइजमा चाहिँ होल के गर्ने हो त भन्दाखेरि चाहिँ यो 100 कित, यो जुन 100 किता छ यसलाई नै फालिदिने हो। त्यसपछि के हुन्छ त भन्नुहुन्छ भने अब भ्यालिड इन्ट्री 50% त तपाईँले त्यसरी इन्ट्री लिनुहुन्छ। भ्यालिड इन्ट्री त मैले भनिहालेँ, भ्यालिड इन्ट्री यसलाई ट्रेन्ड लाइन बनाउनुहुन्छ। यहाँनिरको यो ब्रेकआउट पछाडि चाहिँ तपाईँले भ्यालिड इन्ट्री लिन सक्नुहुन्छ। Thank you everyone. होइन, तपाईँहरूले चाहिँ जे सोद्धा हुन्छ, तपाईँहरूको आफ्नो स्टक चाहिँ अलि भन्दैन, तर सेक्टरहरू चाहिँ मजाले सोद्धा हुन्छ। Thank you.